विशिष्ट अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। आदरणीय साथीहरू, कानुनको भाषामा उहाँले आफ्ना आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ र बर्सातको मौसम र हावाहुरीको एउटा सम्भावना देखेको हुँदा यसै गरी आजको यस कार्यक्रममा एकदम मौसमले गर्दा छोटो समयमा आफ्नो भनाइ राखिदिनको लागि पूर्व सचिव आदरणीय व्यक्तित्व नारायण कोइरालाज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू र विद्वान वक्ता साथीहरू र मिडियाका श्रद्धेय मिडियाका मित्रहरू र जनसमुदाय, यो मैले कसरी सुरु गरौँ? म चाहिँ कस्तो मान्छे परेछु भन्दाखेरि भने यो विरोध र समर्थनलाई निरपेक्ष होइन सापेक्षित हेर्ने। मेरो पेसा पनि त्यही हो, मैले पढाइ पनि त्यही हो, मैले जीवनभर गरेको कर्म पनि त्यही हो। त्यस कारण मैले सापेक्षित रूपमा बोल्छु र सीमित मेरो सीमा, मेरो क्षेत्र शिक्षासँग मात्रै मैले राख्ने कोसिस गर्छु। मैले जति शिक्षाको कार्यक्रमहरू हेरेँ, शिक्षा मन्त्रीका प्रोग्रामहरू हेरेँ, यति भन्नुहुन्छ एउटा कुरो फेरि भन्छु है साथीहरूलाई, मेरो आजसम्म यो सरकार बनेदेखि न तपाईँको सरकारका कसैसँग भेट भएको छ, न यो घन्टी पार्टीका कसैसँग भेट भएको छ। मैले आफूले आएका मिडिया, आएका जानकारी, आएका इन्फर्मेसनका आधारमा केही चिजहरू भन्छु नितान्त प्राविधिक रूपमा। मैले शिक्षामा अत्यधिक सम्भावना देखेँ। म जो आफै 30 वर्षसम्म शिक्षामा काम गरेर आएँ, शिक्षाको एउटा तबकाको उच्च तहमा पुगेर म फर्किएँ। हामीले गर्न सकेका कामहरू पनि अहिले यो सरकारबाट हुन आँटेको देखाएको छु। केही चिजहरू मैले अलिकति भन्छु, जस्तो उदाहरणको लागि म त त्यो उच्च माध्यमिक शिक्षा परिषदको सदस्य सचिव पनि भएँ, भिसी पनि भएँ। मैले पनि गर्न सकिनँ तपाईँको चाहिँ 44 दिनमा 12 क्लासको रिजल्ट। त्यो 44 दिनमा 12 क्लासको रिजल्ट यो सरकारले गर्यो। 29 दिनमा सम्भव जस्तो हामीलाई लाग्दैन थियो, कोसिस गर्दा हुँदो रहेछ। 29 दिनमा 10 क्लासको रिजल्ट गरेँ, पर्फेक्ट रिजल्ट गरेँ। मैले 12को रिजल्टमा अलिकति विवाद आयो, त्यसमा हेरेँ मैले के डेटाहरू एनालिसिस गरेर हेरेँ। मिसिङ केस भनेको त्यो नेचुरल फेनोमेना हो, त्यो भइहाल्छ। केटाकेटीले लेख्दाखेरि कहिलेकाहीँ रजिस्ट्रेसन नम्बर गलत लेख्छन्, कहिले के लेख्छन्, कहिले के लेख्छन्, त्यो मिसिङ भएर एउटा साइडमा गएर कर्नरमा गएर बस्छ। ती चिजहरू मात्रै देखिआउन्, त्यसलाई टेक्निकल मान्छेहरूले सर्ट आउट गरिहाल्छन्। त्यसपछि मैले करिकुलमको अपडेटनेस, गभर्मेन्टको कमिटमेन्टहरू हेरेँ, छात्रवृत्तिको हेरेँ र अहिले सरस्वती हामीले हेर्दाखेरि तपाईँको 10.29-30% बजेट छुट्यायो, कम बजेट हो भन्छौँ नि। यो बजेट 20% राखेको भए पनि शिक्षा यस्तो क्षेत्र हो कि तपाईँले आज लगानी गर्नु भने भोलि इम्प्याक्ट, रिजल्ट, कन्सिक्वेन्सेसहरू देखिँदै देखिँदैन। यसको 10, 15, 20, 25 वर्ष लाग्छ। सरकारले जे इन्फ्रास्ट्रक्चर बनाउन खोजेको छ, स्कुल म्यापिङ गर्छु भन्दैछ र के गर्छु भन्दा बफर जोन बनाउँछु भन्दैछ विद्यालय शिक्षामा। हायर एजुकेसनमा, जसलाई हामी टर्सरी एजुकेसन भनेर भन्छौँ, त्यसलाई तपाईँको स्पेसलाइज गर्न खोजिरहेको छ उसले। युनिभर्सिटीहरूलाई डिम्ड युनिभर्सिटी बनाउन खोजिरहेको छ। पूर्वाञ्चलमा रहेको युनिभर्सिटीलाई तपाईँको चाहिँ के अरे सुदूरपश्चिम जान नदिन लगाए त्यो खालको बाउन्ड्रीहरू बनाउन खोजिरहेको छ। र सबभन्दा ठुलो कुरो लोकतन्त्रमा के रहेछ भने, मैले यो लोकतन्त्रको कुरो गर्दाखेरि शिक्षाभन्दा बाहिर होइन है, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र हामीले जेसुकै नाम दिए पनि तीन चिज जरुरी रहेछ। त्यो तीन चिज के हो त भन्दाखेरि एउटा तपाईँको एकाउन्टेबिलिटी, जवाफदेहिता, अर्को अनुशासन, अर्को डर, सिस्टमसँग डर, कानुनसँग डर, जिम्मेवारी नगर्ने कुरोसँग डर, तोकिएको जिम्मेवारी नगर्ने कुरोसँग जनता पनि डराउनु जरुरी छ, मिडिया पनि डराउनु जरुरी छ, कर्मचारी पनि डराउनु जरुरी छ। शिक्षक सङ्गठन हामीले छातीमा हात राखेर भनौँ, शिक्षक सङ्गठनको कारणले गर्दाखेरि तपाईँको चाहिँ सामुदायिक सेक्टरको चाहिँ के अरे एजुकेसन तपाईँको कोल्याप्सको बाटोमा गएको हो कि होइन? कतिपय तपाईँको विश्वविद्यालयका शिक्षकहरू, सरकारी विश्वविद्यालयका शिक्षकहरू उहाँ जागिर खानुहुन्छ तपाईँको पढाउँछु भन्ने कमिटमेन्ट गरेर, तर उहाँ पुरा जीवनमा एउटै मात्रै काम चाहनुहुन्न, पढाउने काम गर्न चाहनुहुन्न, खालि राजनीति नियुक्ति खोजेर हिँड्नुहुन्छ। उहाँ आएको पुरा जीवन 40 वर्ष कक्षा कोठामा दिन्छु भनेर, तर उहाँ कक्षा कोठामा 40 दिन पनि दिनुहुन्न। पढाउने कसले? सबै करारका शिक्षकले। यो चिजलाई फर्काएर फेरि टिचरहरूलाई क्लासरुममा लान खोजिरहेछ। विद्यार्थी युनियन, विद्यार्थी तपाईँले स्टुडेन्ट वेलफेयर त्यस्ता संस्थाहरू बनाउन सक्नुहुन्छ, तर राजनीतिक पार्टीसँग आबद्ध भएका विद्यार्थी युनियन भनेको शिक्षाको लागि सबभन्दा घातक संस्था त्यही थियो। मैले त फिल गरेर आएको छु नि, त्यहाँबाट निक्लेर आएको मान्छे हो म, त्यसलाई महसुस गरेर आएको मान्छे हो। पुरा मेरो समय म सदस्य सचिव, त्यहाँको सचिव हुँदाखेरि, म त्यहाँको भिसी हुँदाखेरि मेरो तपाईँको 6 घन्टा 7 घन्टा शिक्षक सङ्घ सङ्गठन, कर्मचारी सङ्घ सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठनसँग गफ गर्दा गर्दै, कुरा गर्दा गर्दै, डिल गर्दा गर्दै जान्थ्यो। पियुका प्राध्यापक सङ्घका सभापति, डेमोक्रेटिक फ्रन्टका, अखिलका फ्रन्टका मेरो कोठामा र धरना दिएर बस्नुहुन्थ्यो, बाहिर बस्नुहुन्थ्यो, पिएका बस्नुहुन्थ्यो। यो हटाएर देशलाई केही बिगार भएको छैन, देशलाई केही नोक्सान भएको छैन। मैले जे जति तपाईँको इन्डिकेटरहरू हेरेँ शिक्षामा, जे जति इन्डिकेटरहरू देखेँ, म सम्भावना देख्छु। तर म फेरि के चिजसँग सहमत छैन भन्दाखेरि पनि हिजो एकजना कसैको इन्टरभ्यू सुने मैले, 95 नम्बर दिनुभएको छ उहाँले सरकारलाई।
म त्यो 95 नम्बर दिने पक्षमा पनि छैन। 3 महिनामा तपाईँले कसैलाई अङ्क दिनै सक्नुहुन्न। तपाईँले कन्टिन्युस 5 वर्षसम्म यो सरकारको कन्टिन्युस र कम्प्रिहेन्सिभ इभ्यालुएसन गर्ने हो। त्यो इभ्यालुएसन गरेपछि बल्ल तपाईँले सरकारलाई अङ्क दिन सक्नुहुन्छ। तर जहाँसम्म मलाई सोध्नु छ, मैले शिक्षाको नजरियाबाट हेरेँ भने तपाईँको प्राइमेरी एजुकेसन, स्कुल एजुकेसन, त्यसपछि टर्सरी एजुकेसनमा सरकार कटिबद्ध देखिन्छ, प्रतिबद्ध देखिन्छ। सरहरू केमा ढुक्क हुनुहोस् त भन्दाखेरि पनि म सम्पूर्ण विद्यार्थीलाई के भन्न चाहन्छु भने नेपालमा शिक्षाको भविष्य छ, क्वालिटी एजुकेसनको भविष्य छ। यदि यो सरकारले यही रफ्तारमा काम गर्यो भने, फेरि यसको अर्थ म सरकार पक्षको होइन, मेरो कोहीसँग भेट भएको छैन, मेरो कोहीसँग गफ भएको छैन। मलाई कतिले चिन्दा पनि चिन्दैन, चिन्दा हुन् नामले, तर मेरो तपाईँको फेस टु फेस कति मान्छेसँग छैन। तर के छ भने यो सरकारको शिक्षा मात्रैको कुरो मैले हेरेँ, मैले अरूको कुरो बोलेको छैन। हेर्दाखेरि यो सरकारले केही गर्छ भन्ने सम्भावना म चाहिँ देख्छु मेरो ठाउँबाट। हस्, धन्यवाद, मैले मेरो कुरो सकेँ।
महोदय, आजको कार्यक्रमको सभापति ऋषि धमलाजी, विशेष व्यक्तित्वहरू र पत्रकार मित्रहरू, सरकारको बारेमा टिप्पणी गर्दा 100 दिनको कार्यक्रमको टिप्पणी गर्दा अब दिनेश त्रिपाठीजीले सुरुमै कुरा राख्नुभयो, यो बोल्यो भने त्यो स्तुतिगान जस्तो नभइदियोस्। भएको के हो भने सरकार गठनको प्रक्रिया किन भएको थियो, यो जुन सरकार हामी देखिरहेछौँ यो जनजी आन्दोलन मार्फत आएको सरकार हो। र सुरुमा जब मतदानको क्रममा हामीले के देख्यौँ भने धेरै ठाउँमा उम्मेदवारसम्म को छ भन्ने जनताले वास्ता गरेनन् भोट घन्टीमा। त्यो किन भने ती पुराना केही नमरुन्जेल कुर्सी नछोड्ने नेताहरूसँग मुक्ति चाहन्थे जनताले, र बालेन रासोपा यो घन्टी त्यो मुक्तिदाताको रूपमा प्रस्तुत भयो, त्यसकारण यसलाई भोट दिएको हो र त्यसमा सफल भयो। दोस्रो बुझाइ के थियो नेपाली जनताको भने यो देश भ्रष्टाचारमय भयो, हरेक ठाउँमा भ्रष्टाचारी मात्रै छन्, सेटिङ, दलाली, बिचौलिया, संस्थागत भ्रष्टाचार यति भइसकेको छ कि अब यो साध्य छैन। र हामी देखिरहेछौँ सरकारले निर्मम प्रहार गरिरहेको छ भ्रष्टाचारीहरूमाथि। अब यो राम्रो कामलाई राम्रो भन्नुपर्छ। त्यसै गरी अब कमजोरी पनि भइरहेछन्। सुकुम्बासी बस्ती खाली गराइयो, सरकारी भूमि खाली गराइयो, ठिक हो, त्यसलाई अन्यथा लिनु हुँदैन, तर सुकुम्बासी व्यवस्थापन हुन सकेन। ड्राइभिङ लाइसेन्स पाउन 5 वर्षको रिन्युअल भएको लाइसेन्सको स्थिति के थियो भने रिन्युअल गरेको फेरि म्याद आइसक्थ्यो, त्यो चिट खल्तीमा भइरहन्थ्यो, लाइसेन्स नपाउने, त्यो दियो, राम्रो कुरा भयो। तर त्यो सँगसँगै अब सरकारमा बस्नेहरू, कार्यकारी प्रमुखहरूले एउटा विषय के बुझ्नुपर्छ भने प्रशासक होइन आफै, जनताका प्रतिनिधि हुन्। जनताको प्रतिनिधिको आवाज जनताले सुन्न पाउनुपर्छ, जनताले प्रत्यक्ष भेट्न पाउनुपर्छ। संवेदनशील ठाउँमा बसेर शब्दहरूको चयन संवेदनशील हुनुपर्छ। भइएन भने सीमा विवाद जस्तो विवादास्पद विषय आउँछ र आफू आफ्नो राष्ट्रियतामाथि शङ्का नगर्नको लागि आग्रह गर्नुपर्ने स्थिति आउँछ। सङ्घीयता बारेमा टिप्पणी गर्दा त्यसलाई प्रष्टीकरण दिनुपर्ने स्थिति आउँछ। त्यसकारणले सरकारको अहिले 100 दिनकै कुरालाई लिएर यो भर्खर हनिमुन पिरियड सकिएको छ, त्यसैले यसैलाई मानक मानेर यसलाई नम्बरिङ गर्ने स्थिति त छैन। सरकार सुरुवातमा जनताको इच्छा अनुसार नै चलेको छ, सुरुवाती काम यसको सकारात्मक छ, तर अबको कार्यक्रम, अबको गति यसको दैनिक जनजीविकासँग जोडिएको हुनुपर्छ, जसमा अपेक्षित रफ्तार लिन सकेको छैन। धन्यवाद।
ल, धन्यवाद आदरणीय व्यक्ति।
उपस्थित महिला तथा स्वतन्त्र विशिष्ट अतिथिगण र आज यो स्वतन्त्र नागरिक समाजबाट आयोजना गरिएको यो बृहत समारोह जहाँ बालेन सरकारको 100 दिनको उपलक्ष्यमा भइरहेको समीक्षाको विषयमा जुन सबैले चासो लिएर आउनुभएको छ, यहाँ सबैलाई म यो अभियानको तर्फबाट, नागरिक समाजको तर्फबाट, म व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र बालेन सरकारको 100 दिन आज पुगेको छ। 100 दिनको दिनमा, 100 दिनको समयमा सरकारले केही राम्रा कामहरूको थालनी गरेको छ भने केही विवादास्पद कुराहरू पनि भइरहेको सुनिएको छ। यसमा सम्पूर्ण सबैले आफ्नो मन्तव्य राख्नुहुनेछ भन्ने म गर्दै सबैलाई पुनः स्वागत गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व। र हाम्रो मौसम र वर्षाको मौसम पनि रहेको हुँदा बालेन सरकारले आज 100 दिन पुगेको छ। बालेन सरकारको नेतृत्व भएको सरकार र एउटा युवा नेताले प्रधानमन्त्रीको रूपमा रहँदाखेरि नागरिकको केही आशा अपेक्षा र सकारात्मक रूपमा रहेको छ र केही गुनासो पनि रहेको होला र कानुनी रूपमा यो सरकारले के कसरी काम गर्यो र के कसरी नागरिकको चासो गुनासोहरूलाई सम्बोधन गर्न सफल भयो भन्ने कुरा कानुनी रूपमा आफ्नो भनाइहरू राखिदिनको लागि र बालेन सरकारको 100 दिनको समीक्षा कार्यक्रमलाई विस्तृत रूपमा चाहिँ व्याख्यात्मक रूपमा उहाँले जनतालाई सूचित गरिदिनको लागि आदरणीय वरिष्ठ अधिवक्ता, आदरणीय व्यक्तित्व दिनेश त्रिपाठीज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।